नमस्कार, हाम्रो यस बुद्धिस्ट सोसाइटी नेपाल युट्युब च्यानलमा आबद्ध हुनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आज फेरि एउटा सन्देशमूलक भिडियो यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। दर्शक महानुभावहरू, यो संसारमा सबैभन्दा ठुलो भनेको चाहिँ के रहेछ भन्दाखेरि हाम्रो यो मन रहेछ। किनकि मनबाट रेस आउँछ, मनबाट दुःख आउँछ, मनबाट संसारको उत्पन्न हुन्छ, मनबाट नै बुद्धको उत्पन्न हुन्छ। बुद्धत्व, परम सुख, परम ज्ञान, परम आनन्द जे भनौँ त्यो मनबाट नै उत्पन्न हुन्छ भनिएको छ। त्यसैले सबैभन्दा ठुलो महत्त्वपूर्ण विषय भनेको हाम्रो यो मन नै रहेछ। यो मनलाई बुझ्न सक्यो भने, यो मनलाई अन्तर्मुख्य गरेर हेर्न सक्यो भने र नियन्त्रणमा लिन सक्यो भने यो मनबाट हामीले परम आनन्द प्राप्त गर्न सक्छौँ। र यो सांसारिक या लोक परलोक यी दुवै अवस्थामा आनन्द लिने र शान्ति र मोक्ष यी मनबाट नै प्राप्त हुने भएको कारणले हामीले यो मनलाई केन्द्रबिन्दुमा राखेर अभ्यास गर्न अत्यन्त जरुरी रहेछ। भगवान बुद्धको शिक्षामा चारवटा लाइनमा यसरी बताउनु भएको छ। दिगबाचिया मिज्यासिङ गेवा फुन्सुम छोकबरज्या राङ्गी सेम्ने योङसुदुल देने साङ्गे तेन बहिन। कुनै पनि पाप कर्म नगर्नु, सम्पूर्ण कुशल कर्म मात्रै गर्नु, आफ्नो मनलाई बसमा राख्नु, काबुमा राख्नु, यो नै बुद्धको शासन हो र धर्म हो। यो यति कुरालाई हामीले बुझ्न सक्यो भने तपाई हामीले धेरै हदसम्म धर्मको अभ्यास यो जीवनमा हामीले गर्न सक्छौँ। त्यसैले यो मनलाई हामीले नियन्त्रणमा लिएर सदा सर्वदा परको हित र परकल्याणको लागि लागि पर्नु अत्यन्त जरुरी हुन्छ। अरूको भलो सोच्नु र अरूको हित उपकारमा निरन्तर लागिराख्नु परम कर्तव्य हो। किनकि तपाई हामीलाई सुख, आनन्द र बुद्धत्व प्राप्त गर्न जरुरी छ। त्यो चाहिँ तपाई हामी सम्पूर्णको परम लक्ष्य हो। जबसम्म ती विषयलाई हामीले प्राप्त गर्न सक्दैनौँ तबसम्म तपाई हामीले आनन्दको सास फेर्न कहिले पनि पाउँदैनौँ। त्यसैले गर्दा मित्रहरू, सदा सर्वदा हामीले आफूलाई सुखको चाहना राख्नु भएको छ भने अरूको हित र अरूको भलो हर बखत सोच्नुपर्ने हुन्छ। यी रिस, राग, ईर्ष्या, घमण्ड, डाह इत्यादिलाई आजैबाट त्यागेर परहित र परकल्याणको लागि हामी लागि पर्नुपर्ने हुन्छ। भनिएको छ 37 जिनपुत्र आचरणमा भनिएको छ, दुङ्गल थाम्जे दादे दोइले जिउँ जोक्पे सङ्घे स्यानपेन सेमले ठुङ। अर्थात् सम्पूर्ण दुःख भनिने जति पनि यी कुराहरू छन् तपाई हामीले अहिले भोगिरहेका छौँ, ती दुःखहरू सबै मलाई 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 मेरो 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 भन्ने चाह राख्ने व्यक्तिहरूको लागि आइपर्छ। उसको टाउकोमा बज्रिन्छ। जो जो व्यक्तिले मेरो लागि मेरो लागि मेरो सन्तानको लागि भनेर सधैँ सोचेर हर बखत लागिरहेका छन् भनेदेखि ती सम्पूर्ण दुःखहरू चाहिँ उसको टाउकोमा बज्रिनेछ अरे। जोक्पे सँगे स्यानपेन सेमले ठुङ भनेको चाहिँ सम्यक सम्बुद्धता जस्तो परम आनन्द अमर चोला जुन बुद्धले प्राप्त गर्नुभयो, ज्ञान प्राप्त गर्नुभयो, ती चिज चाहिँ स्यानफेन सेमले ठुङ भनेको चाहिँ परहित र परकल्याण गर्ने मनबाट उत्पन्न हुन्छ अरे, प्राप्त हुन्छ अरे। जो व्यक्तिले परहित र परकल्याण सोच्छ, र त्यसले यी असीम प्रकारका पुण्य र परम ज्ञान प्राप्त हुन्छ अरे। त्यसैले गर्दाखेरि तपाई हामीले सदा सर्वदा परहित र परकल्याण सोच्न जरुरी छ अध्यात्मिक मार्गमा उन्नति गर्नको निमित्त र यो जीवनको परम लक्ष्य, परम शान्ति, परम आनन्द प्राप्त गर्नको निम्ति। हुन त यो कार्य गर्न एकदमै गाह्रो छ मित्रहरू। अरूको कल्याण सोच्न र परकल्याण र परोपकारमा लाग्नको लागि हर व्यक्तिलाई गाह्रो चाहिँ गाह्रो नै काम हो, तर प्रयास गर्नुपर्छ। प्रयास गर्यो भने चाहिँ असम्भव हुँदैन, सम्भव हुन्छ। किनकि एकजना सिद्ध महापुरुष डुक्पा कुइनलेकले भन्नुभएको छ लासाको शाक्यमुनि बुद्धको समक्ष गएर, तिमी र म पहिला एउटै प्राणी थियो, तर तिमीले परहित र परकल्याण सोचेको कारणले तिमी बुद्ध भए, म चाहिँ स्वार्थी भएको कारणले यो संसारमै जन्मनु पर्यो। तिमीले हर कोसिस गरेर बोधि ज्ञान लाभ गरे, म चाहिँ अल्छी भएर यो संसारमै फेरि जन्मिनु पर्यो। उहाँले यसरी भन्नुभएको छ। किनकि कोसिस गर्यो भने यो असम्भव काम पनि सजिलोसँग सम्भव हुन सक्छ। अलिकति कोसिस र अलिकति दुःख तपाई हामीले गर्नुपर्ने हुन्छ धर्म अभ्यासमा। र किनकि हाम्रो आँखामा कसिङ्गार लाग्यो भने निकाल्नु पर्ने हुन्छ। निकाल्दाखेरि अलिकति त दुख्छ, असहाय पीडा पनि हुन्छ एकछिनको लागि, तर त्यो फेरि निकालिसके पछाडि सदाको लागि सजिलो हुन्छ र सन्चो हुन्छ। त्यस्तै नै अलिकति धर्म अभ्यासमा हामीले कोसिस गर्नुपर्ने हुन्छ। थोरै कठिन तपाई हामीले सामना गर्नुपर्ने हुन्छ, त्यसको लागि तत्परता रहनुपर्ने हुन्छ। र म एउटा कथा यहाँहरूमाझ सेयर गर्न चाहन्छु। उहिले भगवान बुद्धको पालामा एकजना गृहस्थीले भगवान बुद्ध र उहाँका चेलहरूलाई भोजन दान गर्नको लागि निमन्त्रणा गर्नुभयो। भगवान बुद्ध र भगवान बुद्धको चेलहरू पनि त्यहाँ पाल्नुभए। अनि बिहान पाखा त्यहाँ एकजना बाहुन पनि भिक्षा माग्न आइपुगेछ। अनि ती दाताले पहिला भगवान बुद्ध र बुद्धका चेलहरूलाई कुनै पनि भोजन नचटाएकोले आफूहरू पनि नखाने र अरू बाहिरको पाहुनाहरूलाई पनि नदिने गर्ने चलन रहेछ। त्यस पछाडि उहाँले दिएनन् बाहुनलाई। र केही समय पछाडि भगवान बुद्ध र बुद्धका शिष्यहरूलाई, चेलहरूलाई अनि भोजन दान गराए। भोजन दान सक्ने बित्तिकै फेरि तुरुन्तै एकजना माग्ने क्षेत्री पनि टुक्लुक्क आइपुगेछ। अनि उनलाई चाहिँ त्यहाँ उब्रेको खाना इत्यादि अलिकति बाँकी बसेको चाहिँ उनलाई दिए। उनले खाएर त्यहाँबाट हिँडे। अनि बाटोमा त्यो बाहुन र क्षेत्री दुईजनाको भेट भएछ। भेटिसकेपछि त्यो अघिको प्रसङ्गहरू उठेछ। अनि एक अर्कामा विवाद पनि भयो। भन्यो क्षेत्रीले, हेर्नुस्, मसँग धन सम्पत्ति भइदिएको भए म बुद्ध र बुद्धको शिष्यहरूलाई जीवनभर म नमरुन्जेलसम्म म भोजन, वस्त्र जे जे चाहिन्छ त्यो सबै म दान गर्थे, म पर्याप्त रूपमा उपलब्ध गराइदिन्थे भनेर क्षेत्रीले भने। अनि बाहुनले चाहिँ रिसाएर भने कि मसँग अधिकार भइदिएको भए, म राजा जस्तो भइदिएको भए म ती टुपीकट्टा ती बिच्छुहरूलाई मारिदिन्थे, म उनीहरूको टाउकै काटिदिन्थे भनेर बाहुनले भने। यस प्रकारको वाद विवाद भएर गए दुवैजना। तर एकछिन पछाडि आफ्नो बाटोतर्फ लागे छुटेर। अनि अलि पर पुगिसकेपछि क्षेत्रीलाई एकदमै थकान भएछ, थाकेछ। अनि बाटोमा एउटा ठुलो रुख मुनि शीतल छाया भएको ठाउँमा उनी एकछिन आराम गरे, त्यहाँ सुतेछ। अनि सुत्दाखेरि समय बित्दै गयो, क्रमशः घाम पनि डुब्दै गए। डुब्दै जाँदाखेरि त्यहाँको जुन छाया छ नि, त्यो छाया चाहिँ सर्दै नसरेर उसैलाई ढाकेर बसिरहेका रहेछन्। अनि त्यतिखेर त्यहाँको राजा मरेको कारणले अनि मन्त्रीहरू, सैन्य फौजहरू कुनै त्यस्तो भाग्यमानी व्यक्ति पाइयो भने हामीले राजा बनाउँथ्यो, त्यस्तो लक्षणयुक्तको व्यक्ति चाहिँ एकदमै हामीलाई आवश्यक छ भनेर खोजीनिधि गर्दै त्यहाँ आइराखेका रहेछ। त्यहाँ ठ्याक्क आइपुगेछ। उनीहरूले त्यो अचम्मको दृश्य देखे कि सूर्य उता पश्चिममा डुब्न लागिसक्यो, छाया पश्चिमतिरै छ, उता नसरेर जुन व्यक्ति छ नि त्यो क्षेत्री सुतेको हो, त्यसैलाई ढाकिरहेका छन्। भनेपछि यो चाहिँ अद्भुतको व्यक्ति, यो लक्षणयुक्तको व्यक्ति रहेछ। त्यसैले गर्दाखेरि हामीले यसैले राजा बनाउनुपर्छ भनेर उनलाई लगेर राजा बनाइदिएछ। अनि ऊ राजा भइसके पछाडि उसले जे जे कमिटमेन्ट प्रतिबद्धता जाहेर गरेका थिए त्यो सबै पुरा गरे भन्छ। भगवान बुद्धलाई र बुद्धको शिष्यहरूलाई दान पुण्य गर्नेदेखि लिएर भोजन वस्त्र जे जे आवश्यकता त्यो सबै उपलब्ध गराउने काम चाहिँ उनले पुरा गरे भनेर भन्छ। हेर्नुहोस् त कस्तो अचम्मको घटना, तत्कालै परिणाम प्राप्त हुने त्यही दिनमा एउटा मगन्धेले राजा हुनेको एउटा मौका प्राप्त भए, त्यो सौभाग्य मिल्यो, त्यो उसको अनुकूल प्रत्याय बन्यो। यो अचम्मको कुरा होइन। र केही क्षण पछाडि फेरि त्यो बाहुन पनि अनि थाकेर बाटोमा सुतेछ। सुत्दाखेरि उताबाट तपाईँको तीव्र वेगमा घोडागाडी आएर अनि चक्काले अनि यो टाउको काट्यो, टाउको छिनालिदियो भनेर भनिएको छ। यो सत्य कथा हो, यो वास्तविक कथा हो, यो धर्मशास्त्रमा स्पष्ट रूपमा लेखेको कथा हो मित्रहरू। त्यसैले यो कथाबाट हामीले के स्पष्ट बुझ्न सक्छौँ भन्दाखेरि कस्तो सोचाइ हामीले राख्यो र के भन्यो भन्ने कुराबाट यो जीवन के हुन्छ भन्ने कुराहरू स्पष्ट हुन्छ। ती क्षेत्रीले अत्यन्त राम्रो सङ्कल्प गरेका थिए भगवान बुद्ध र बोधिसत्व बुद्धको शिष्यहरूलाई। त्यसको पुण्यले गर्दा तुरुन्तै उनले एउटा माग्ने व्यक्तिले राजा भन्ने सौभाग्य प्राप्त गरे भनेदेखि एकजनाले म टाउका काटिदिन्थे, म उनलाई त मारिदिन्थे भनेर जुन भनिएको थियो, जुन सोचेको थियो, त्यसै बमोजिम उसको आफ्नै टाउको काटिनु पर्यो। त्यही दिनमा त्यसरी कर्मको फल विभाग भएर मृत्यु हुनु पर्यो। हेर्नुहोस्, यसैले गर्दाखेरि जे सोच्छौँ त्यसै अनुसारको हामी बन्छौँ र हामीले प्राप्त गर्छौँ, त्यसै बमोजिमको हामीले कर्मको फल भोग्न बाध्य हुन्छौँ। त्यसैले गर्दा मित्रहरू, हामीले आजैबाट राम्रो सोच्ने बानी बसाल्नुपर्ने हुन्छ। यो नै हो यो संसारमा शान्ति प्राप्त गर्ने मूल मन्त्र, भगवान बुद्धको मूल शिक्षा। मन शान्त गर्ने, मन राम्रो गर्ने, परहित सोच्ने, अरूको मात्रै भलाइ सोच्ने। यसो गर्यो भने तपाईँको दुःख आजैबाट न्यून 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 घट्दै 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 गएर तपाईँको समस्त प्रकारको दुःख, पीडा, तनाव, यो मेन्टाली मानसिक सम्बन्धीको रोग सम्पूर्णदेखि नै तपाईँको आमूल परिवर्तन आउनेछ, जसले गर्दा तपाईँ निरोगी हुनेछ, दीर्घायु हुनेछ, खुसी हुनेछ अनि प्रसन्नता छाउनेछ, जसले यो संसारमा कसैले पनि गर्न नसक्ने काम बल्ल गर्न सक्छ। जब गर्न सक्छ तब त्यो व्यक्तिले पोजिटिभ सोच्न थाल्छ, सकारात्मक सोच्न थाल्छ, नकारात्मक कुराहरूलाई हटाउन थाल्छ, समस्त प्राणीहरूको कल्याणको निम्ति भनेर सोच्न थाल्छ भनेदेखि तपाईँको भाग्य भविष्य बन्यो। नमस्ते भवतु सर्वमङ्गलम।